यो एउटा इतिहासको एउटा पानामा लेखिने भिजिट भएको छ। एकदम सटिक समयमा, थोरै समयमा यो काम भएको छ हैन।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ निस्किँदैछौँ।
एकदमै ऐतिहासिक हाम्रो चाहिँ अहिले अब एक प्रकारको भ्रमण रहेको छ। मेयर साहबको आगमनसँगै अब उहाँ अहिले गइ पनि सक्नु भएको छ, धरान होइन, प्रस्थान गरिसक्नु भएको छ।
नेपाल देशले त्यो व्यक्ति पाइसकेको छ र उहाँको नाम हो हर्क साम्पाङज्यूको कामले नै हो। हर्क साम्पाङ भनेको एउटा निस्वार्थ, कुनै एक पैसाको स्वार्थ बिना देशको हितको लागि लागेको मान्छे हो। र मैले अघि पनि भनेको थिएँ, एउटा उहाँले एकजनाले इन्टरभ्यू लिनुभएको थियो कि शिशिर योगीको गीत छ नि, यो देशमा म एउटा मानिस खोजिरहेको छु भनेर।
चिज कुनै बेला जङ्गल जाँदा पनि के खोजिरहेको हुन्छ होइन, के देश नबन्दा पनि के गरौँ कसो गरौँ छटपटिराखेको हुन्छ नि।
ए यस
त्यति बेला चाहिँ राइट पर्सन आउनुभयो र उहाँ चाहिँ म big huge fan, big huge.
huge है, ह्युज। Hello साथीहरू, नमस्कार सबैजनालाई। यति बेला भने चाहिँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ निस्किँदैछौँ। आज विशेष गरेर हसरा मामासँग छौँ है। उहाँको गाडीमा सिलिलिलिलिलिलिलि सिप्लिँदैछौँ। कहाँसम्म पुग्ने हो भन्ने कुरा उहाँलाई मात्रै थाहा छ, मलाई थाहा छैन। के कसो कसो हो मामा, ठिक हो नि होइन?
ठिक ठिक हो।
ल यति बेला हसरा मामाले चाहिँ मेरो घर जानुपर्छ भान्जा, काठमाडौँ आइसकेपछि मेरो घर नगई हुँदैन भनेर भन्दै हुनुहुन्छ। के गर्ने गर्ने, यहाँ एउटा काम परिराखेको छ मेरो पनि, भरिसके मैले पनि प्रयास गरिराखेको छु भनेदेखि पछाडिपट्टि हाम्रा समीरजी हुनुहुन्छ,
रिता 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 बहिनी,
अनि त्यसै गरी हुनुहुन्छ यहाँ दिदी हुनुहुन्छ होइन, हुनुहुन्छ उहाँ होइन।
मेरो बहिनी, मदन हसराको बहिनी रिता, रिता लिम्बू।
उहाँलाई चाहिँ देख्नै पाइएन कस्तो।
नदेखेकै।
र हाम्रो समीरजी कस्तो रह्यो त भनिदिनुहोस् न आज त।
सस्पेन्स।
एकदमै ऐतिहासिक हाम्रो चाहिँ अहिले अब एक प्रकारको भ्रमण रहेको छ। मेयर साहबको आगमनसँगै अब उहाँ अहिले गइ पनि सक्नु भएको छ, धरान होइन, प्रस्थान गरिसक्नु भएको छ। र अब हामी मेरो चाहिँ 2-4 दिन यहाँ काम छ, अरू कामहरू केही कामहरू गर्नुपर्ने छ र अत्यन्तै खुसी लागेको छ यसपालिको जुन प्रकारको जोस जाँगर होइन चाहिँ अब देश बन्छ त सिर्फ हर्कवादबाट होइन, र हर्क साम्पाङको स्टाइलले बन्छ भन्ने चाहिँ अब थाहा भइसक्यो मान्छेलाई। किनभने जतिसुकै अब गफ गरे पनि गफ गर्नेहरूले देश बनाउँदैन भन्ने त अब हामीले थाहा पाइसकेका छौँ। र त्यही भएर पनि अब एक प्रकारले देशमा अब हामीले एक प्रकारको श्रमको क्रान्तिलाई ल्याएका छौँ होइन। यो क्रान्तिले पक्कै पनि हाम्रो देशको विकासको चाहिँ एउटा शिखर चुम्नेमा हामी निर्धक्क छौँ।
हजुर
त्यही भएर अब यसलाई हामी दस्तावेजीकरणको लागि अन्तिम अन्तिम चरणको कसरतमा छौँ क्या।
हजुर हजुर
त्यसै अन्तर्गतको एउटा यो झलक हो यो चाहिँ।
हजुर
अब अघि हाम्रो साथीहरूले भन्दै हुन्थ्यो, अब प्रसव वेदनामा रहेको एउटा महिलाले अब जन्माउन लागेको छोरा अथवा छोरी होइन, जे भए पनि जन्मेपछि सन्तान जन्मिसकेपछिको एउटा खुसियाली हुने अवस्थामा पुगिसकेका छौँ। अब त्यो अन्तिम अन्तिम चरणमा छन् अहिले, सुत्केरी वेदनामा छन् अहिले होइन। अब कुन बेलामा चाहिँ त्यो हुने हो, त्यो अवस्थामा छौँ अहिले हामी। अनि अब सबैजना खुसियाली छन्, के होला कसो होला भन्ने हुन्छ नि त, त्यो उत्सुकता चाहिँ अहिले सबैतिर अहिले चाहिँ त्यो अहिले चलिरहेछ।
हजुर चलिरहेको। भर्खरै मात्रै नगर प्रमुख मेयर हर्क साम्पाङ चाहिँ भद्रकुमारी धले हाम्रो आमाकोमा पुगेर आउनुभयो होइन।
हो हो
उहाँ प्रधानमन्त्री पनि बन्नु भएको रहेछ होइन,
हो, उहाँ होइन मन्त्री बन्नुभएको हो, मन्त्री हो हजुर,
मन्त्री बन्नु भएको है, सरी मन्त्री बन्नु भएको रहेछ। थुप्रै पदकहरू होइन पाउनु भएको रहेछ।
हो
उहाँको ती प्रधानमन्त्री बन्दाखेरि हुँदाखेरि चाहिँ लगाएका लुगाहरू, उहाँले पाएका, उहाँले लेखेका चिजहरू,
मन्त्री।
हो
उहाँले चाहिँ नि पेन्टिङ गरेको होइन, विविध कुरा हेरेर आयो होइन।
हो हो।
कस्तो लाग्यो त तपाईँलाई उहाँहरूको जुन भेट भयो?
म चाहिँ अब यो एउटा इतिहासको एउटा पानामा लेखिने भिजिट भएको छ। एकदम सटिक समयमा, थोरै समयमा यो काम भएको छ होइन। यद्यपि मलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ अब आउने दिनमा चाहिँ होइन, आउने दिनमा चाहिँ यो कुरा चाहिँ पुरा हुन्छ जस्तो कस्तो लागिरहेछ मलाई भन्दाखेरि अब आउने दिनमा चाहिँ उहाँ जस्तो एउटा 95 वर्ष पुगेको एउटा पुर्खा भन्नुपर्छ, एउटा हाम्रो भगवान रूपी हाम्रो चाहिँ भद्रकुमारी घले आमाले आशीर्वाद दिनुभयो, हामी सबैलाई आशीर्वाद दिनुभएको छ र त्यो आशीर्वाद हामीले प्रत्यक्ष रूपमा हामीले यो महसुस पनि गरिसकेका छौँ र यो आशीर्वादले पक्कै पनि आउने दिनमा चाहिँ काम गर्नेमा मलाई चाहिँ एकदमै निर्धक्क छु।
यस, तपाईँले आशिष पनि थापेर आउनुभयो। हजुर, हौसला, जोस, जागर।
जोस जाँगरहरू आएको छ होइन, खुसी लागेको छ मलाई।
हजुर, अवश्य पनि। मेयर साहबलाई भर्खरै मात्रै हामीले चाहिँ एयरपोर्टमा छिराइसक्यौँ। सायद अब केही छिन पछाडि उहाँ विराटनगर अवतरण हुनुहुन्छ होइन।
हो हो,
तपाईँ अब कति समय लाग्छ, कति समय पछाडि फर्किनुहुन्छ तपाईँ?
म 2-4 दिन बस्छु है, मेरो सानो भेटघाट अरू पनि कार्यक्रमहरू छ, अनि तत्पश्चात म फर्किन्छु फेरि। हाम्रो मैले भने नि अघि हाम्रो दस्तावेजीकरणको कार्यक्रमहरू छ अलिकति, अब त्यसलाई हामीले लिपिबद्ध गरेर हामीले सम्बन्धित निकाय सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ भन्ने हिसाबले त्यो लागिरहेछ।
हजुर, गजब। यति बेला हामीसँग समिरजी हुनुहुन्थ्यो भनेदेखि यति बेला हाम्रो यहाँ आदरणीय दिदी व्यक्तित्व हुनुहुन्छ, दिदीसँग पनि हामी थोरै कुराकानी जोड्नेछौँ।
नमस्कार नमस्कार,
हजुर, दिदीको शुभ नाम?
मेरो नाम रिता लिम्बू हो।
रिता लिम्बू है।
हजुर
काठमाडौँ नै बस्नुहुन्छ?
हजुर, काठमाडौँ बस्छु।
ओहो, भर्खरै मात्रै नगर प्रमुख मेयर हर्क साम्पाङ धरानका उहाँलाई चाहिँ एयरपोर्ट पुर्याएर फर्किँदै हुनुहुन्छ होइन। यति धेरै किन मरिहत्ते गरिराख्नु भएको छ? उहाँको चाहिँ नि त्यो लोकप्रियताले नै हो कि अथवा उहाँले राम्रो काम गरिराख्नु भएको छ, त्यसो भएको हुनाले गर्दाखेरि उहाँलाई साथ दिनुपर्छ भन्ने लाग्छ, के हो दिदी खास चाहिँ?
हजुर, म चाहिँ पहिल्यैदेखि नै उहाँको फलो गरिरहेको छु उहाँलाई, र उहाँको कामले नै हो।
हजुर
हर्क साम्पाङ भनेको एउटा निस्वार्थ, कुनै एक पैसाको स्वार्थ बिना देशको हितको लागि लागेको मान्छे हो। र मैले अघि पनि भनेको थिएँ, एउटा उहाँले एकजनाले इन्टरभ्यू लिनुभएको थियो कि शिशिर योगीको गीत छ नि, यो देशमा म एउटा मानिस खोजिरहेको छु भनेर।
हजुर,
मलाई उहाँ नेपाल देशले त्यो व्यक्ति पाइसकेको छ र उहाँको नाम हो हर्क साम्पाङज्यू।
त्यो व्यक्ति उहाँ हो। हजुर
र उहाँ त अगाडि आएको व्यक्ति मात्र हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ यस्ता धेरै व्यक्तिहरू छन् जो आउन अझै बाँकी छ, आउनुहुन्छ र हामी सब एक भएर उहाँको लिडरसिपमा हामी सबै मिलेर यो देशलाई अवश्य बनाउनेछौँ। म चाहिँ एकदम आशावादी छु है।
हजुर
उहाँ नहुँदा पनि आशावादी थिएँ, उहाँ आएर त झन् मेरो कहिले यहाँ हेरु हेरु भइसक्यो क्या मलाई, कहिले चाहिँ यो नेपाल सुन्दर भएको, उहाँ चाहिँ एउटा माथि उच्च नेपालकै अब भनौँ न नेपालको उच्च ओहदा भनेकै पोलिटिकली प्राइम मिनिस्टर हो, त्यो रूपमा हेर्न चाहन्छु भनेर उहाँलाई मैले अघि भेट्दा पनि भने म तपाईँलाई त्यहाँ देख्न चाहन्छु भन्छ, उहाँले हुन्छ thank you धन्यवाद भन्नुभयो।
हजुर, हो, यस,
एक्चुअली म आज आएको चाहिँ उहाँलाई धन्यवाद भन्न मात्र आएको, नेपालको लागि यसो जुन गरिदिनु भएको छ त्यो धरानको लागि मात्र होइन, यो एक एक नेपालीको लागि हो।
हजुर हजुर।
त्यसको लागि म thank you भन्नु मात्र आएको उहाँलाई।
जस्तो उहाँसँग भेट चाहिँ कहिले भएको थियो?
हजुर,
उहाँलाई साथ दिनुपर्छ भन्ने कुरा त सबैलाई हुन्छ होइन, उहाँको चर्चा छ एक किसिमको होइन।
मेरो हजुर हजुर हजुर,
भेट चाहिँ कहिले भएको थियो खास तपाईँको?
मेरो आजै भएको उहाँसँग।
हजुर, आजै भएको।
हजुर आजै हो।
ओहो,
हजुर, म पनि धरानकै हो, तर अब अहिले हामी यहीँ बस्छौँ, त्यस कारणले गर्दा धरान जाने त्यस्तो उ छैन, तर हामी बिस्तारै जान्छौँ।
हजुर,
हामीले एउटा सानो प्रोजेक्ट पनि गर्ने भनेर उहाँलाई भनेका छौँ, त्यो झोलुङ्गे पुल बनाउने भनेर।
ए हे,
त्यहाँ मदन दाईसँग, मदन हसारा दाईकै बहिनी हो म, उहाँसँग त्यो हाम्रो छ। तर हाम्रो अहिले अझै पनि हामी अन्डर उमै छौँ, किनभने त्यहाँ बजेटको कुरा छ होइन, मान्छेलाई अब आफ्नो मेहनतको कमाइ त्यतिकै मान्छेले दिँदैन नि होइन, त्यही कलेक्सनमा छौँ हामी।
हजुर, यस यस,
हजुर हजुर
पक्कै पक्कै पनि। आज पहिलोचोटि भेट भयो। अरू बेला त तपाईँले न्युजमा देखिराखेको, सामाजिक सञ्जालहरूमा देखिरहेको एउटा मेयर होइन, प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ केही त्यस्तो चेन्ज फरक केही पाउनुभयो?
हजुर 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 केही छैन, जस्तो उहाँ सामाजिक सञ्जालमा जस्तो सिम्पल, जस्तो फ्रेन्डली, जस्तो एउटा हुन्छ नि एउटा सफ्टनेस, हम्बल हुनुहुन्छ नि, उहाँ भेट्दा पनि त्यस्तै हुनुहुन्छ।
हजुर,
त्यसमा कुनै उहाँले एक्ट गर्नुभएको, अभिनय गरेको त्यस्तो केही छैन। उहाँ सच्चा मान्छे हुनुहुन्छ क्या, उहाँ एकदमै सुन्दर मान्छे हुनुहुन्छ क्या उहाँ, इन एन्ड आउट एकदम राम्रो।
तर कतिले भन्दाखेरि नाटकीय बढी गर्नुहुन्छ भनेर पनि भन्नुहुन्छ नि त उहाँलाई होइन?
ए होइन होइन, कतिले भन्छ होला, मैले रिता लिम्बूले चाहिँ भन्दिनँ होइन, मैले चाहिँ उहाँलाई एउटा सच्चा मान्छेको रूपमा देख्छु र एउटा सच्चा नेपालीको सुपुत्र एकदम हुन्छ नि, रियल हिरो भन्छु म उहाँलाई, सुपरम्यान भन्छु क्या, एउटा सुपरम्यान त्यो चाहिँ एउटा सुपर हिरो, त्यो चाहिँ एउटा इमेजिनेसन हो, तर उहाँ चाहिँ रियल हिरो हो क्या नेपालको।
हजुर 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 हजुर।
म त्यसरी
भनेपछि आज सारा नेपालीहरूले तपाईँको हर्क साम्पाङप्रति चाहिँ एउटा आशा गरेका छन्।
आशा मात्र होइन, विश्वास गरेका छन् हर्क साम्पाङज्यू आउनुहुन्छ र हाम्रो देशलाई पनि बनाउनुहुन्छ भनेर विश्वास।
हजुर
हामीलाई एउटा लिडरसिप मात्र चाहिएको हो क्या, उहाँ जस्तो लिडर चाहिएको हो क्या हामीलाई, जुन नेपालीको खोजी उहाँ आएर टुङ्गिएको छ अहिलेलाई होइन।
हजुर
र उहाँ जस्तो तर थुप्रै हर्क साम्पाङहरू आउनुपर्छ, तर उहाँ एकजना चाहिँ अहिलेको लागि चाहिँ काफी छ हामीलाई अगाडि बढ्नलाई।
हजुर, कस्तो छ अहिले भविष्य, कस्तो देख्नुहुन्छ उहाँको?
हजुर
उहाँले त सोचिराख्नु भएको छ अब म केन्द्रमै आउनुपर्छ होइन, माथि नै जानुपर्छ भनेर सोचिराख्नु भएको छ।
हजुर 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 हजुर।
कतिको अहिलेको यो हेर्दाखेरि सम्भावना छ जस्तो छ?
सम्भावना किन छैन? जब उहाँ मेयरको लागि धरानमा उठ्दा कसले चाहिँ सोचेको थियो कि एउटा टेम्पूमा बसेर एउटा माइक समातेर एउटा सिम्पल लुगा लाएर एउटा के अरे डोरी जस्तो त्यहाँ माइक झुन्डाएर त्यहाँ बसेर बाटोको बिचमा बसेर उहाँको कसले सुनेकै देखेको थिएन मैले भिडियो अहिले हेर्दाखेरि होइन।
हजुर
कसलाई थाहा थियो कि उहाँ एउटा यस्तो जितेर उहाँ मेयर बन्नुहुन्छ भने कसलाई लागेको थियो भन्नु त?
हजुर
अन्त भनेपछि उहाँले अब त उहाँको कुरा त वर्ल्डमै गएको छ, नेपालले मात्र होइन वर्ल्डले उहाँलाई वाच गरिरहेको, वर्ल्डले एप्रिसिएट गर्छ हो हर्क साम्पाङलाई, नेपालीको मात्र कुरा छैन यहाँ।
हजुर। तर कतिले चाहिँ भन्छन् होइन, मेयर हर्क साम्पाङ मेयर धरानमै हुनुपर्छ अथवा उहाँ स्वतन्त्रै बन्नुपर्छ होइन, पार्टी खोल्यो भनेदेखि फेरि हुँदैन होइन, असफल हुन्छ भनेर पनि भनिरहेका छन् नि त होइन।
होइन, रङ रङ मेरोबाट चाहिँ एकदम रङ हो। उहाँ जस्तो मान्छे आएर लिडरसिप लिएर देशलाई नबनाउने हो भने कसले बनाउँछ भन्नु त? भन्नाले ए तल राख्नु अलिकति, मलाई माथि हेर्दा हेर्दा भयो।
हजुर, ए ल,
भन्नाले के हो भने मैले भन्न खोजेको, जब तपाईँले देश बनाउने बनाउने भनेर ठान्नु भएको छ भने मेन स्ट्रिममा आउनै पर्यो, पोलिटिक्समा आउनै पर्यो, अदरवाइज तपाईँको कुनै अप्सनै छैन।
ओहो,
तपाईँ कसरी चाहिँ त्यहाँ पुग्नुहुन्छ, कसरी चाहिँ हामी त्यहाँ पुगेर चाहिँ देशलाई बनाउने?
हजुर,
त्यो एउटा धरान मात्रै नेपाल होइन नि त, नेपाल भनेको कतिवटा धरान हो, एउटा मात्रै होइन नि त, होइन?
तपाईँको घरको कहाँ?
ओहो, हजुर।
त्यही हो। हजुर
पक्कै पनि रिता आदिसँग निकै राम्रो कुराकानी भयो दर्शक महानुभाव।
हजुर।
माफ गर्नु, मैले क्यामेरा अलि माथि पारेको कारणले गर्दा दिदीको माथि आकाश हेरेको हेरेकै हुनुभएछ होइन।
म चाहिँ यस्तो माथि।
दिदीसँग धेरै राम्रो कुराकानी भयो होइन।
हजुर हजुर
कुरा गर्न त धेरै नै छ अझै पनि होइन।
हजुर, हुन्छ, हस्, thank you, thank you.
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
तपाईँ कुन ठाउँ?
दर्शक महानुभाव, यति बेला यो कुन ठाउँ हो मामा? खास हामी यो
सातो बाटो,
सात डोबाटोमा छौँ दर्शक महानुभाव। यो काठमाडौँ नै पर्छ, ललितपुर पर्यो होइन त?
ललितपुर,
यो ललितपुरको यो बाटो पनि निकै सुन्दर रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
रिङ रोड, रिङ रोड यो
रिङ रोडमा यति बेला हामी छौँ भनेदेखि
यता एन्फा छ,
हामीलाई चाहिँ यति बेला यो चिल्लो बाटोमा
यता एन्फा छ, देब्रेपट्टि
हाम्रो हसरा मामाले मदन लिम्बू, तर उहाँले नाम राख्नु भएको छ मदन लिम्बू
हसारा,
लिम्बू हसारा,
हसरा।
हसारा
लिम्बूको पछाडि अनि मात्रै हसरा राख्नु भएको छ। हसरा भनेको चाहिँ के हो भनेर फेरि तपाईँहरूलाई लागिरहेको पनि हुनसक्छ। हसरा भनेको चाहिँ ह भनेको हर्क साम्पाङ, सा भनेको
हुन्छ अङ्कल, ल
साम्पाङ
साम्पाङ, रा भनेको राई।
राई।
हर्क साम्पाङ राईलाई नै छोटकरीमा चाहिँ नि छोटो रूपमा चाहिँ हसरा भनेर चाहिँ राख्नु भएको छ। उहाँले नामको पछाडि राख्नु भएको छ। कसैले पनि यो आँट गर्दैनन् हो। थुप्रै हर्क साम्पाङको डाई हार्ड फ्यानहरू छन् होला, तर उहाँहरूले हर्क साम्पाङको म डाई हार्ड फ्यान हो मात्रै भनेर चाहिँ भन्नुहुन्छ होइन। तर उहाँले चाहिँ नामकै पछाडि राख्नु भएको छ। यतिको चाहिँ चाहिन्छ हो कि होइन भन्नुहोस् त मामा, किन राख्नुभयो अलिकति भनिदिनुहोस् न, अलिक बिस्तारै बिस्तारै जाउँ होइन।
ठिक हजुर।
यो हसरा नै राख्नुपर्ने तपाईँले आफ्नो नैतिकताले हुन्छ नि होइन,
आफ्नो जातै चेन्ज गर्नु।
काममा हरेक कुरामा तपाईँले दिन सक्नुहुन्छ होइन। नामै किन राख्नुभयो यो टाइटल चाहिँ?
होइन, म यता सिधै गएँ कि त्यो
यो पहिलो नम्बर मैले चाहिँ
छोडिराख्नु, कि म अहिले
उहाँ मेरो लागि चाहिँ
ए आर्यनलाई
लिभिङ गड भन्छ नि, उहाँले रिता बहिनीले भन्नुभयो नि, खोजिराखेको हुन्छ नि एउटा कुनै चिज, कुनै बेला जङ्गल जाँदा पनि के खोजिरहेको हुन्छ होइन, के देश नबन्दा पनि के गरौँ कसो गरौँ छटपटिराखेको हुन्छ नि।
हजुर, ए यस,
त्यति बेला चाहिँ राइट पर्सन आउनुभयो र उहाँ चाहिँ मेरो म big huge fan, big huge.
huge है, ह्युज, बिग ह्युज।
अनि मलाई आफूलाई लाग्यो मैले जति म जति मान्छु, मलाई अहिले पनि भन्छु होला होला, मभन्दा अब त्यो म भगवान् त होइन होइन, तर अहिले पनि म दाबी साथ भन्छु, म जति उहाँलाई मान्छु नि, आदर्श गर्छु, आदर गर्छु उहाँको हरेक कुरोलाई, भिजनलाई मात्रै नभनेर हरेक कुरोलाई, उहाँको हरेक रौँ रौँमा मेरो उहाँको हरेक शब्द, हरेक काम, हरेक चिज मेरो रौँ रौँमा पस्यो क्या।
हजुर।
त्यस कारणले हसरा लेखेको एक।
ए कारण?
दुसरा, यो हसरा भन्ने थुप्रै आएको भए, बुझ्नुभयो नि,
हजुर।
दाइ किन यो लेन लिनुभएको? पालक सुनपान जाने अघि
ए के अरे म त ऊ भएँ,
एकछिन पज गरेर यतापट्टि राइट
बुझ्नुभयो नि। मेरो चाहिँ इच्छा थियो, के भयो
जाने हुँदैछ, जाने।
त्यही त, कतिजना कति लाखजना हुँदो रहेछु त भनेर बुझ्नुभयो। पछि पछि चाहिँ हसरा 1, हसरा 2, हसरा 1,00,001, हसरा 5 लाख, त्यो मेरो विचार थियो, तर त्यो भएन भएन।
हजुर, त्यो भएन। भनेपछि प्रत्येक तपाईँले जसरी अहिले हसरा पछाडि नामको पछाडि लेखिरहनु भएको छ, अरूले पनि लेख्नुपर्छ, राख्नुपर्छ भन्ने तपाईँको चाहिँ
हो हो, 1 2 3 5 लाख 1 होइन, हसरा 5 लाख 1, अनि थाहा पाउँथ्यो नि
हो। जस्तो तपाईँ एकजना आउनुभयो, अर्कोले फेरि हसरा लेख्ला होइन, दुईजना भयो, त्यसो हुँदै जान्छ होला भन्ने लागेको थियो।
त्यो हो, त्यो के अरे हामी हाजिरा गरिदिउँ न काम गर्नेहरूलाई,
राइट लेन लिँदै जानु दाइ, राइट
यस,
कतिजना भन्ने आर्मीमा पनि हुन्छ नि त, हो त्यस्तै अलिक
हुन्छ हुन्छ,
राइट दाइ, राइट अझै राइट,
भन्नु जानिनँ अब, तर मैले त्यो सोचेको थिएँ होइन,
त्यसको पछि पछि जाउँछ।
हो,
तर